हजुरले आजको यस साइबर अपराधको कार्यक्रम प्रेजेन्टेसनबाट के के सिक्नुभयो?
मैले यहाँबाट धेरै कुराहरू सिकेँ होइन, जस्तै हामीले नचिनेको मान्छेहरूसँग कुराहरू गर्नु हुँदो रहेनछ, अनि काम गरेर कस्तो हुन्छ भने हाम्रो यो महत्त्वकाङ्क्षी बेलामा हामी धेरै महत्त्वकाङ्क्षी मान्छेहरू राख्नु पनि हुँदो रहेनछ भन्नेहरू धेरै कुराहरू सिक्नु।
हजुरले लास्टमा
म उहाँलाई के भन्न चाहन्छु भने यस्तै कार्यक्रम अरू स्कुलहरूमा पनि सञ्चालन गर्ने अरू स्टुडेन्टहरूले पनि यसको बारेमा राम्ररी यस्तो बुझ्न सकुन् अनि साइबर अपराध कस्तो हुँदो रहेछ, यो के कारणले हुँदो रहेछ, यसको लागि सुरक्षित हुन के गर्नु पर्दो रहेछ भनेर अरू स्कुलका विद्यार्थीहरूले पनि राम्ररी सुरक्षित हुन चाहन्छु।
तपाईँको शुभ नाम? हजुरले आजको यस साइबर सेक्युरिटी इन्टरनेसनलको प्रेजेन्टेसनबाट के के सिक्नुभयो?
हामीले यहाँबाट धेरै कुराहरू सिक्यौँ। यो कार्यक्रम पनि धेरै राम्रो लाग्यो। अनि हामीले यहाँ अरू मान्छेहरू नचिनेको मान्छेहरूसँग धेरै बोल्नु पनि हुँदैन रहेछ, अनि अरूलाई पासवर्ड पनि दिनु हुँदैन रहेछ। अनि हामीले यस्ता कुराहरू धेरै सिकिरहेका छौँ। यही कुराहरू भन्न चाहन्छु।
अन्त्यमा प्रेम इटानी सरलाई के भन्न चाहनुहुन्छ?
हजुर, म सर्वप्रथम सरलाई पनि धन्यवाद दिन चाहन्छु, किनभने उहाँले गर्दा नै यस्ता कार्यक्रमहरू सञ्चालन हुँदै गयो। अनि हामीले पनि धेरै कुराहरू बुझ्दै गयो, हामीले पनि धेरै कुराहरू सिकिरहेको छौँ र अरू स्कुलमा पनि यस्तै कुराहरू प्रसारण हुँदै गएमा उनीहरूले पनि बुझ्न सक्नुहुन्छ।
नमस्ते,
हजुरले आजको यस प्रेजेन्टेसनबाट के के सिक्नुभयो?
हामीले इन्टरनेटबाट हुने धेरै घटनाहरूबाट बच्ने उपायहरू पायौँ। यस कार्यक्रमबाट हामीले नेट चलाउँदाखेरि के के सावधानी अपनाउनु पर्छ भन्ने कुराहरू पायौँ र यसबाट कसरी बच्न सकिन्छ भन्ने धेरै उपायहरू सिक्न पाएँ। यस्ता कार्यक्रमहरूबाट विद्यार्थीहरूले धेरै कुराहरू सिक्न पाएका छन्।
अनि अन्त्यमा प्रेम इटानी सरलाई के भन्न चाहनुहुन्छ?
उहाँले गर्दा हामी जस्तै विद्यार्थीहरूले यस्ता कार्यक्रमहरूमा समावेश हुन पाएका छौँ। त्यसैले उनलाई धन्यवाद।
हजुरले आजको यस 3 देखि 4 घन्टासम्मको साइबर सेक्युरिटीको प्रेजेन्टेसनबाट
मलाई यो कार्यक्रम हुनुभन्दा अगाडि नै जब नासामा काम गरिसक्नु भएको र अमेरिका बस्नुभएको डाक्टर साहेबद्वारा यो प्रोग्राम हुन्छ भन्ने बित्तिकै एकदम कौतूहलता जागेको थियो। म बिहान +2 पढाउन छोडेर त्यहाँ अनि आज बिदा मिलिरहेको थिएन। म अलिकति जबरजस्ती जस्तै गरेर यहाँ आएको हो। मलाई केही सिक्नु छ, जान्नु छ भनेर। वास्तवमा आइटीको दुनियाँमा म एकदमै निपुण छैन, म धेरै प्रवेश गरिसकेको छैन र भर्खर प्रवेश गर्ने सुरुमा छु, किनकि विद्यार्थीहरूलाई नै हामीले त्यो सिकाउनु पर्ने छ, म त शिक्षकको नाताले। अनि आज जति कुरा सिकेँ नि, मैले जे जे गरिरहेको छु गलत गरिरहेको मलाई फिलिङ भइरहेको छ। मैले अब फेसबुकमा आइडी राख्दाखेरि दुईवटा नराखेको, अब दुईवटा राख्नुपर्ने। त्यसपछि अनि हामी नेपालीको एउटा बानी के छ भने फ्री भनेपछि जे पनि भनिन्छ नि, हो अलकत्रा खाएर मट्टीले कुल्ला गर्ने भनिन्छ नि, त्यस्तै किसिमको हाम्रो ह्याबिचुअल छ क्या। फ्री एप्स भनेपछि ट्याक्कै डाउनलोड गरिहाल्ने, लिइहाल्ने, हेरिहाल्ने। त्यसले गर्दाखेरि अब भाइरसले कसरी इन्फेक्सन गर्छ, कसरी त्यहाँ अब काम गरिरहेको हुन्छ, हाम्रो अब आइडीहरूलाई कसरी अब फेक आइडीमा बदलेर उनीहरूले चोरी गरिरहेका हुन्छन् भन्ने बारे हामीलाई थाहा नभएको यो ज्ञान पनि मलाई हासिल भयो। र अनि अब अझै हामीले धेरै कुराहरू सिक्नु छ। र अनि आइटीको दुनियाँमा छिर्नुभन्दा अगाडि आफ्नो ल्यापटपलाई कसरी सेक्योर बनाउने भन्ने कुरा जुन सिकाइदिनु भयो सरले, डाक्टर साहबले, त्यसको लागि अब म एकदम आभार व्यक्त गर्दछु। अब उमेरको हिसाबले भन्दा भाइ भन्नुपर्ने र अब साथीत्वको हिसाबले गर्दा साथी भन्नुपर्ने जुन प्रेम इचनी हुनुहुन्छ, यही जनजीवन माविबाट स्कुलको शिक्षा हासिल गरेर अहिले अमेरिकामा बस्दै जुन किसिमको प्रोग्राम यहाँ लन्च गर्न उहाँले जसरी पहल गर्नुभयो, त्यसको लागि म उहाँलाई हृदयबाट नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रा यहाँका स्कुले भाइ बहिनीहरूलाई पनि अब कम्प्युटरमा पोख्त बनाउन र यस्तो IT दुनियाँको बारेमा नलेज दिनको लागि उहाँले अमेरिका बसेर जुन किसिमको अब चासो देखाउनु भएको छ, त्यसलाई अझै बढाइदिनु हुन पनि म अनुरोध गर्दछु। र साथै आजको यो आयोजक र अनि यहाँ आउनु पाल्नुहुने डाक्टर साहेबलाई र सम्पूर्ण युनिटलाई म विद्यालयको तर्फबाट त पहिले सरहरूले धन्यवाद दिनुभएको छ, यो गाउँको तर्फबाट, हामी विद्यालयको तर्फबाट पनि फेरि पुनः धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हजुरले आजको यस साइबर सेक्युरिटी इन्टरनेसनलको।
के के सिक्नुभयो?
यसबाट मैले हामीले गरेको अहिलेसम्मको सम्पूर्ण क्रियाकलापहरू गलत रहेछ, यसरी चलाउनु पर्दो रहेछ, हामीलाई केही कुराको पनि ज्ञान रहेनछ, हामी सबै गलत बाटोमा हिँडिरहेका रहेछौँ भन्ने कुरा थाहा भयो। र अब भोलिका दिनमा हामीले कसरी यो फेसबुक सञ्जाललाई कसरी प्रयोग गर्ने र कसरी गर्दाखेरि राम्रो हुन्छ भन्ने कुरा थाहा भयो। अनि यस कार्यक्रम सञ्चालन गर्नुहुने प्रेम इटानी सर उहाँ हाम्रै गाउँबाट यहीँबाट पढ्नु भएको रहेछ।
प्रेमी
त्यसैले गर्दा नै हामीले यो अवसर लिन पाएका हौँ। यो कार्यक्रम हामीले लिन पाउने थिएनौँ, यही नै गर्व लाग्छ।
हस्, thank you so much. हजुरको शुभ नाम?
मेरो नाम रोशना अधिकारी।
हजुरले आजको यस साइबर सुरक्षा बारेको तालिमबाट के के सिक्नुभयो?
सर्वप्रथम त म जुन यो कार्यक्रम आयोजना गर्नुभयो, कार्यक्रम आयोजकलाई धन्यवाद दिन चाहन्छु। त्यस्तो त्यति मात्र होइन कि अब जस्तै प्रेम सर जो चाहिँ अब हाम्रो आफ्नै यही स्कुलमा नै पढ्नु भएको रहेछ, यहाँको प्रडक्ट भएको रहेछ, उहाँले यस्तो खालको कार्यक्रम आयोजना गरिदिनु भयो। उहाँप्रति हार्दिक आभार मेरो आफ्नो व्यक्तिगत तर्फबाट र विद्यालयको तर्फबाट पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै अब आजको कार्यक्रमबाट चाहिँ हामीलाई जुन साइबर अपराध के रहेछ त, अथवा चाहिँ कसरी यस्ता खालका क्राइमहरू बढ्ने रहेछन्, अनि त्यस्तै अब हामीले चाहिँ जुन अब फेसबुक चलाइरहेका हुन्छौँ, अनि त्यसरी फेसबुकहरू चलाउँदाखेरि पनि अब हाम्रो चाहिँ आइडीहरू कसरी चोरिन सक्ने रहेछन्, अथवा चाहिँ डबल पासवर्ड राख्नुपर्ने कुराहरू अथवा आइडी डबल राख्नुपर्ने कुराहरू, तिनीहरू पनि चाहिँ हामीलाई अहिलेसम्म जुन हामी अनभिज्ञ थियौँ त्यो कुराहरू पनि हामीले बुझ्यौँ। अनि त्यस्तै अब आफ्ना घरमा जुन अलिक केही कम मात्रामा मात्रै बुझेका व्यक्तिहरूलाई पनि हामीले फेसबुक चलाउने कसरी अथवा के अथवा चाहिँ यस्तो खालको यो क्राइमहरू कसरी हुन सक्ने रहेछ अथवा चाहिँ अन्य कहाँ कहाँ कस्तो कस्तो खालको घटनाहरू यसरी घटिरहेका रहेछन्, ती कुराहरूको बारेमा पनि चाहिँ हामीले जानकारी लिन सक्यौँ र सबै आयोजक टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
अनि लास्टमा प्रेम इटानी सरलाई के भन्न चाहनुहुन्छ?
र उहाँको लागि चाहिँ सर्वप्रथम त म हार्दिक नमस्कार पनि भन्न चाहन्छु। र त्यति मात्र होइन कि जस्तै उहाँ चाहिँ आफ्नो यही स्कुलमा नै पढ्नु भएको रहेछ र उहाँको चाहिँ यही जन्मस्थल पनि यही, र उहाँ चाहिँ अहिले अमेरिकामा बसेर पनि आफ्नो जुन स्कुलमा पढ्नुभएको विद्यालयको लागि चाहिँ उहाँले यस्तो खालको कार्यक्रमहरू आयोजना गरिदिनु भयो हाम्रो लागि समेत पनि। र अहिलेका जुन अझ झन् भाइ बहिनीहरू बच्चाहरू तिनीहरूले चाहिँ झन् अब यस्ता खालका कार्यक्रमहरू सिके अथवा चाहिँ उनीहरूले धेरै यस्तो प्रभावकारी कुराहरू बुझे पनि र यस्ता खालका कार्यक्रमहरू उहाँले अझै पनि पछि पछि पनि अझै त्यो भिजुअलकै माध्यमबाट नै सिकाउन पाएदेखि चाहिँ अझै राम्रो हुन्थ्यो कि जस्तो लाग्छ मलाई। र उहाँले चाहिँ अन्य अब स्कुलको लागि गर्नुपर्ने अन्य कार्यक्रमहरूमा पनि साथ दिनु होला भन्ने कुराहरू पनि उहाँलाई भन्न चाहन्छु र यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु।
नमस्ते, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम तेजराज अधिकारी।
हजुरलाई आजको यस साइबर सुरक्षा बारे तालिमबाट के के सिक्नुभयो?
धेरै कुरा नजानेको कुरा धेरै ज्ञान भयो। हामीले साइबर क्राइम सम्बन्धी सुनेको त थियौँ, तर यसरी चाहिँ हुँदो रहेछ भन्ने पनि खासै ज्ञान थिएन। र आजको कार्यक्रमबाट चाहिँ अब हामीले नजानेको कुरा जानेर पनि हामीले कति गल्ती गरिरहेका छौँ, नजानेर पनि धेरै गल्ती गरिरहेका छौँ भन्ने कुरा धेरै कुरा प्रदत्त रूपले हामीलाई थाहा छ। यो कुरा चाहिँ अब हाम्रो धेरै साथीहरूले यो कुरा भनिसक्नु भएको छ। म पनि अलिक अझै पनि एउटा चाहिँ माग राखिसक्नु भएको छ। हाम्रो जो प्रेम इटानीजी हुनुहुन्छ, जो मेरो विद्यार्थी मेरो भाइ नै हुन्छ उहाँलाई एउटा सन्देश चाहिँ के भने अझै पनि माग राखिदिनु भएको छ कि हामीले जनजीवन माविमा कम्प्युटर शिक्षा चाहिँ हामीले अथवा लेखित अवस्थामा सुरु गरेका छौँ, तर हामीसँग कम्प्युटर ल्याबहरू राम्रो छैन, कम्प्युटर क्लासहरू हाम्रो समस्या भइरहेको छ। म यही कार्यक्रम मार्फत यहाँको जुन डाक्टर साहबको युनिट छ त्यो मार्फत नै उहाँले केही त्यस्तो सम्भावना छ भने विद्यालयमा कम्प्युटर, राम्रो कम्प्युटर, आधुनिक कम्प्युटर ल्याबको लागि सहयोग गरिदिनु भयो र यस्ता सम्बन्धी समस्याहरू भइरहेको दिन सक्यो भने यसले ठुलो कदम मार्नेछ भन्ने म उहाँलाई भन्न चाहन्छु। धन्यवाद।
हजुरको शुभ नाम?
म रामहरि ठकुराल, सहायक जनजीवन उद्यम।
हजुरलाई आजको यस कार्यक्रमको तालिम कस्तो लाग्यो?
कार्यक्रम साह्रै सान्दर्भिक र एकदम समयअनुसार अति महत्त्वपूर्ण कार्यक्रम छ। म विशेष त यो कार्यक्रममा हाम्रो डाक्टर साहबको टोली र विशेष गरी हाम्रो प्रेम भाइले जसले अमेरिकामा बसेर यो हाम्रो विद्यालयको लागि, यो हाम्रो लोकालिटीको लागि जुन एउटा चिन्तन गर्नुभयो, जुन एउटा राम्रो खालको चाहिँ हिसाबले उहाँले एउटा विद्यालयलाई सञ्जाललाई सोच्नुभयो, म यसमा यहाँहरूको टिमलाई विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। र
अनि अन्त्यमा प्रेम इटानी सरलाई के भन्न चाहनुहुन्छ?
प्रेम इटानी वास्तवमा एउटा सक्षम नेपाली हुनुहुन्छ। अमेरिकामा बसेर नेपालको एउटा विगतको अवस्थामा हाम्रो विद्यालय वास्तवमा एउटा गाउँको विद्यालय हो र एउटा जनजीवन माविमा पढेर यो ठाउँमा हुर्केर आज अमेरिका पुगेर एउटा सक्षम नागरिक बन्नुभएको छ र यो ठाउँलाई धेरै माया गरेर सम्झनु भएको छ। आज डाक्टर साहबलाई सँग भेटघाट गराउने एउटा अवसर उहाँकै माध्यमबाट हामीले प्राप्त गऱ्यौँ, हामी आभार छौँ। र साथसाथै अहिले हामी जनजीवनलाई एउटा जनजीवन माविलाई हरेक हिसाबले सक्षम माविको रूपमा हामी विकास गर्ने पक्षमा लागिरहेका छौँ। विद्यालयको भौतिक पक्षलाई सुधार गरिरहेका छौँ र विभिन्न दाताहरूसँग सहयोगहरूका हातहरू फैलाएर हामीले विद्यालयलाई एउटा राम्रो विद्यालयको रूपमा, शैक्षिक गुणस्तरको रूपमा अगाडि बढाउन लागिरहेका छौँ। र यसै अवसरमा हामीसँग अहिले विद्यालयमा एकदमै समस्याको रूपमा खड्किएको कम्प्युटरको चाहिँ क्लासेसको बारेमा समस्या छ। हाम्रो विद्यार्थी कक्षा 6 देखि हामीले 12 सम्म कम्प्युटर शिक्षा दिन हामी लागिरहेका छौँ र अहिले हामी क्लास 8 सम्म कम्प्युटर शिक्षा चलेको छ र केवल त्यो थ्योरीमा मात्रै आधारित छ। हामीसँग कम्प्युटर ल्याब छैन र त्यो कम्प्युटर ल्याब व्यवस्थापन गरेर हामी एउटा अहिले डाक्टर सरले भने जस्तै गरी हामी विद्यालयलाई एउटा डिजिटल होम बनाउन चाहन्छौँ। एउटा हाम्रो फिजिकल होम त हाम्रो आफ्नो ठाउँमा छँदैछ, त्यसलाई डिजिटल होम बनाएर समयअनुसार विद्यालयलाई एउटा गुणस्तरीय शिक्षा प्रदान गर्ने वातावरण सिर्जना गर्न चाहन्छौँ। यसको लागि पनि म हाम्रो प्रेमजीलाई लगायत उहाँका साथीहरूसँग केही उहाँहरूले त्यहाँ सहयोग जुटाएर यो विद्यालयमा एउटा यो विद्यालयलाई डिजिटल होम बनाउनमा उहाँले सहयोग गरिन सक्नुभयो भने विद्यालय परिवार र यहाँका यी गरिब बालबालिका, गरिब जनताका छोराछोरी बालबालिकाहरूले एउटा उच्च स्तरीय शिक्षा प्राप्त गर्न सक्थे भन्ने म अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद।
नमस्ते, मेरो नाम टिकादत्त इटनी।
हजुरको शुभ नाम? हजुरलाई आजको यस साइबर सुरक्षाबारे तालिम कस्तो लाग्यो?
यो एकदमै जनउपयोगी र अहिलेको जुन कम्प्युटर एज भनेर भन्दा पनि हुन्छ। हाम्रो हरेक घर घरमा भएका परिवार सदस्यहरूको हात हातमा मोबाइल छ। मोबाइललाई सदुपयोग गर्ने सन्दर्भमा हामीले विभिन्न किसिमका क्रियाकलापहरू गरिराखेका हुन्छौँ। तर ती क्रियाकलापहरू गर्दाखेरिको अवस्थामा त्यसले पार्न सक्ने समस्याहरूको विषयमा हुन सक्छ, त्यसले आपराधिक घटनासम्म पुर्याउँदो रहेछ भन्ने कुराहरू हामीले फोटोचित्रमा पनि हेरेर थाहा पायौँ। वास्तवमा भनेर भन्दाखेरिको अवस्थामा विशेष गरी हाम्रा बालबालिकाहरू जो एसएलसी पास गर्ने बित्तिकै उनीहरूलाई पुरस्कारको रूपमा बाबुआमाले मोबाइल किनेर दिने गरिएको छ, यो टेन्डेन्सी बसेको छ। त्यस पश्चात बालबालिकाहरूले अब हातले भात खान छोडिसके, चम्चाले भात खान थाले ताकि त्यो फेसबुकमा च्याटिङ गर्न पाइयोस् भनेर कम्प्युटर उहाँहरूले मोबाइल चलाइराख्नु भएको हुन्छ। तर उहाँहरूले त्यो चलाइएको डिभाइस हामीले कुन पर्पोजको लागि चलाइरहनु भएको छ, जीवन उपयोगी कुराहरू मात्र लिनुभएको छ कि जीवन दुरुपयोग गर्ने विषयमा प्रयोग गर्नुभएको छ भने कुनै पनि बाबुआमाले केयर नगरेको अवस्था मैले गम्भीर रूपबाट देखिरहेको छु। यस्ता कुराहरूमा अब बालबालिकाले पनि बुझ्नु पर्यो, हामीले गलत प्रक्रियाबाट त्यसलाई उपयोग गरिरहेका छौँ भनेदेखि आजका दिनदेखिबाट ती कुराहरू छोडिदिनु पर्यो र बाबुआमाले पनि त्यसलाई चाहिँ कस्तो प्रयोग गरिरहेका छन् भनेर केयर गर्नुपर्ने आवश्यकता मैले यो कार्यक्रमको माध्यमबाट महसुस गरेको छु। त्यसमाथि अहिले धेरैजसो गरेर फेसबुकका माध्यमबाट विभिन्न किसिमका आपराधिक घटनाहरू घट्न सकिँदो रहेछ, ठगिन सकिँदो रहेछ, ब्ल्याकमेलिङ हुँदो रहेछ। यी ब्ल्याकमेलिङ यस्ता घटनाहरूबाट हामी कसरी सचेत रहन सक्छौँ भनेर जुन एउटा सचेतनामूलक ढङ्गबाट प्रस्तुत गरियो, यो कार्यक्रमको अत्यन्त दूरगामी परिणाम सबल रूपबाट आउनेछ। यदि हामीले आज पाएको कार्यक्रमलाई सही मानेमा उपयोग गर्न सक्यौँ भनेदेखि म आग्रह गर्छु सबै कार्यक्रममा सहभागी हुनुभएकाहरूले जे बुझ्नु भएको छ त्यो कुरालाई जीवन उपयोगी बनाउनुहोस्, मोबाइल उपयोगी बनाउनुहोस्, कम्प्युटर उपयोगी बनाउनुहोस्। हामीले यति पनि थाहा पायौँ, जहाँ हामीले एटिएम चलाउँछौँ त्यो एटिएममा पनि हामीले सुरक्षा प्रदान गर्न सकेनौँ भने हाम्रो ब्याङ्कमा रहेको धनराशि पनि कतिखेर लुटिएको हुन्छ त्यो थाहै नपाउने भन्ने कुराहरू समेत प्राप्त गरेको हुनाले ब्याङ्कमा राखेका पैसा पनि सुरक्षित हुँदो रहेछ। यदि हामीले त्योसँग सुरक्षा अपनाउन सकेनौँ भने आफ्ना पासवर्डहरूलाई यो पासवर्ड जसरी पनि राखे हुन्छ, जसलाई पनि दिए हुन्छ भन्ने जस्ता गल्तीहरू गऱ्यौँ भनेदेखि अवस्थामा हामी लुटिन पनि सक्ने रहेछौँ। त्यति मात्र नभएर तपाईँका एकछिनका रमाइलोमा फेसबुकमा च्याटिङ गर्ने सन्दर्भमा च्याटिङकै दौरानबाट अगाडि बढेर हामीले फेसबुक फ्रेन्डसिप गर्दै जाँदाखेरिको अवस्थामा रमाइलोमा लाग्दै जाँदाखेरिको अवस्थामा जीवन बर्बाद हुन पनि सक्ने रहेछ भन्ने कुरो गम्भीर कुराहरू यो कार्यक्रमले दिएको छ। यी कुराहरूलाई मनन गरेर सम्पूर्ण भाइ बहिनीहरूले, सहभागीहरूले यसलाई अब हामी त्यस्ता दुर्घटनामा नपरौँ भन्नको लागि सचेतना अपनाइदिनु पर्ने कुराहरू देखिएको कुरा मैले महसुस गरेको छु र यसको अवलम्बन मैले पनि आजका दिनदेखिबाट गर्ने प्रयास मात्रै नभएर गर्छु भन्ने कमिटमेन्ट पनि मैले आजकै यही हलबाट गरेको छु।
यो धेरै जीवन उपयोगी छ। र जुन कार्यक्रमले स्कुलमा रहेका विद्यार्थी भाइ बहिनीहरूलाई कार्यक्रम प्रदान गरेर त्यो सन्देश घर घरमा पुर्याउने हिसाब किताबले विद्यालयलाई रोजिएको छ, यो धेरै राम्रो कार्यक्रम हो। यस अर्थले पनि एउटा सोसाइटीमा लिएर जाँदाखेरिको अवस्थामा भन्दाखेरि पुर्याउने माध्यम भनेको विद्यार्थी भाइ बहिनीहरू पहिलो पर्न सक्छन् र बढी उपयोग गर्ने कुराहरू पनि विद्यार्थीहरू हुन सक्छन् भनेर विद्यार्थीलाई फोकस गरेर जुन कार्यक्रम ल्याइयो यो धेरै राम्रो छ। यसको जति नै प्रशंसा गरे पनि कमै रहन्छ र यस्ता कार्यक्रमहरू निरन्तर रूपबाट भइरहनु पर्नेछ। जनजीवनले एउटा उपलब्धि प्राप्त गरेको छ, यस्ता धेरै विद्यालयहरूमा यो कार्यक्रम जानुपर्छ। त्यति मात्र नभएर विभिन्न सङ्घ संस्थाहरूको माध्यमबाट समाज समाजमा जानुपर्छ, टोल टोलमा यो कार्यक्रम जानुपर्छ र सिँगै नेपालीहरूलाई सचेत गराउनुपर्छ भन्ने कुराहरू मैले यो कार्यक्रममा